भगवान कृष्ण भन्नुहुन्छ, जिन्दगीमा केही गर्नु छ भने दुई चिजलाई सधैँ याद गर्नुहोस्। जे गुम्यो त्यसमा कुनै गुनासो छैन र जुन अहिले प्राप्त छ त्यो पनि कुनै भन्दा कम छैन। शान्ति भन्दा ठुलो यो संसारमा अरू केही हुँदैन। जसले आफ्नो मनलाई शान्त राख्न सिकेको छ ऊ भन्दा धनी यो संसारमा अरू कोही पनि हुँदैन। कैयौँ पटक भगवान हाम्रो सम्बन्ध आफै तोडिदिनुहुन्छ, किनकि कसैले पनि हाम्रो जिन्दगी बर्बाद गर्न नसकोस्। दुनियाँमा सबैभन्दा खुसी त्यो मान्छे हुन्छ जसले दोस्रो व्यक्तिसँग आशा गर्न छोड्छ। जिन्दगीमा कहिलेकाहीँ दुखी हुन पनि जरुरी छ। यदि सधैँ खुसी मात्र मिल्यो भने जिन्दगीमा कहिल्यै पनि अगाडि बढ्न सकिँदैन। रातभर निन्द्रा आउन पनि त्यति सजिलो छैन। त्यसका लागि दिनभर इमान्दार भएर जिउनु पर्छ। जिन्दगीमा हामी कति सही छौँ र कति गलत छौँ यो कुरा मात्र दुईले जानेका हुन्छन्। ती हुन् परमात्मा र अन्तरात्मा। तपाईँको विरुद्धमा हुने कुरामा सहजपूर्व सुनिदिनुहोस्, ढुक्क हुनुहोस्, उनीहरूलाई समयले एक राम्रो जवाफ दिनेछ। जसले आफैलाई बसमा राखेको छ उसलाई देवताले पनि हारमा बदलिदिन सक्दैन। यदि मानिसले तपाईँको राम्रोपनलाई तपाईँको कमजोरी सम्झिन्छ भने यो उनीहरूको समस्या हो। तपाईँ त ऐना हो, ऐना नै बनिरहनुहोस्। आत्मा अमर छ, यो जन्मन्छ मर्दैन। जुन कुरा तपाईँको नियन्त्रणमा छैन यसको चिन्ता नगर्नुहोस्। तपाईँ आफ्नो कर्तव्य निभाउनुहोस्, बाँकी भगवानले सम्हाल्नुहुनेछ। खराब समयले व्यक्ति त्यति कमजोर हुँदैन जति ऊ नकारात्मक विचारले थाक्ने गर्छ। आफ्नो बारेमा अरू कसैलाई नसोध्नुहोस्, एकैछिन आँखा बन्द गरेर आफैले आफैलाई सोध्नुहोस्। हामी आफ्ना कमजोरीलाई मात्र हामी आफैले मात्र बनाउन सक्छौँ, अरू कसैले होइन। बाँकी सबले त त्यही कमजोरीको फाइदा उठाउन जानेका हुन्छन्। जिम्मेवारी उमेरले होइन, परिस्थिति र हालतले आउने गर्छन्। समयसँग यति समय पनि छैन कि फेरि फर्केर तपाईँलाई समय दिन सकोस्। जे बदल्न सकिन्छ त्यसलाई बदलिदिनुहोस्, जे बदल्न सकिँदैन त्यसलाई स्वीकार गर्नुहोस् र जुन कुरालाई स्वीकार्न सकिँदैन त्यसबाट टाढै रहनुहोस्, तर आफूलाई खुसी राख्नुहोस्। यो पनि एउटा ठुलो जिम्मेवारी हो। जब हामीले आफ्नाहरूका लागि समय निकाल्न सक्दैनौँ तब समयले पनि हामी बीचबाट नै सम्बन्ध निकालिदिने गर्छ। जसले तपाईँलाई नराम्रो गर्न खोज्छन् उनीहरूलाई गर्न दिनुहोस्, किनकि नराम्रो तिनैले गर्दछन् जसले बराबरी गर्न सक्दैनन्। जिन्दगी एउटा रङ्गमञ्च हो, कहिले हँसाउँछ त कहिले रुवाउँछ। तर जो जिन्दगीको भिडमा खुसी रहने गर्छ जिन्दगीले पनि त्यसकै अगाडि शिर झुकाउँछ। जिन्दगीमा हाम्रो सामु चाहे जस्तो सुकै परिस्थिति आओस्, एउटा काम गर्नुहोला, आफ्नो जीवनलाई ईश्वरको जिम्मामा छाड्नुहोला, किनकि तपाईँले जीवनभरमा जति गर्न सक्नुहुन्छ त्योभन्दा धेरै गुणा भगवानले एक पलमा गर्न सक्नुहुन्छ। आफ्नैबाट धोका पाएपछि मान्छेले अरूलाई पूर्ण रूपमा विश्वास कहिल्यै पनि गर्दैन, यही नै सत्य हो। आफ्नो सच्चाइलाई कसैको अगाडि साबित गर्ने कोसिस नगर्नुहोस्। यदि तपाईँ सच्चा हुनुहुन्छ भने एक दिन समयले आफै साबित गरिदिनेछ। मनुष्यको जीवन केवल उसको कर्ममा चल्छ, जस्तो कर्म हुन्छ त्यस्तै उसको जीवन हुन्छ। भगवान भन्दा तपाईँलाई बुझ्ने अरू को हुन सक्छ? बाँकी सबै त जति पनि आउँछन् सम्झाएर मात्र जान्छन्। मित्रता आवश्यक छ, सम्बन्ध पनि आवश्यकता छ, तर जीवनको कठिन परिस्थितिले यो दर्शाउँछ कि एक्लो हुने कलाको विकास हुन पनि जरुरी छ। कदर गर्नुहोस् त्यो मान्छेलाई जो तपाईँको सबैभन्दा नजिक छ, तर जो नजिक हुन पनि चाहँदैन उनीहरूको याद गर्न पनि छोडिदिनुहोस्। उसलाई फर्किनु छ भने ऊ आफै फर्केर आउनेछ। कदर त त्यसको गर्नुहोस् जसलाई तपाईँ टाढा जाँदा पनि डर लाग्ने गर्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, चार वेदको अर्थ जान्नु भएको छैन भने पनि केही छैन, तर समझदारी, जवाफदारी, वफादारी र इमान्दारी यी चार शब्दको मर्म जान्नुभयो भने पनि जीवन सार्थक बन्नेछ। किनकि तपाईँको सोचले नै असली रूप लिन्छ। यदि नियत राम्रो छ भने कर्मफल कहिल्यै नराम्रो हुँदैन। समय बनाउनेवालालाई अलिकति समय दिएर त हेर्नुहोस्, उसले तपाईँको समय बदलिदिनेछ। गीताको सन्देशलाई हाम्रो दैनिकीसँग जोडेर हेर्दा बुझ्न अझै सहज पनि हुन सक्छ। यसैले जीवनको ट्राफिक जति कम हुन्छ, जिन्दगीको यात्रा पनि त्यति नै सजिलो हुन्छ। मनले झुक्नु नै त्यति नै जरुरी छ, मात्र शिर झुकाएर भगवान मिल्नुहुन्न। जितेको मजा त तब आउँछ जब सबैजना तपाईँले हारेको हेर्न पर्खिरहेका हुन्छन्। यदि तपाईँ ती कुराहरूबाट चिन्तित हुनुहुन्छ जो तपाईँको नियन्त्रणमा छैन, यसको परिणाम समयको बर्बादी र भविष्यमा हुने पश्चाताप मात्र हो। यदि दुःखमा मात्र ध्यान दिनुहुन्छ भने हमेसा दुखी नै रहनुहुन्छ। यदि सुखमा ध्यान दिनुहुन्छ भने सुखी नै रहनुहुनेछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, कसैलाई दुःख दिएर मसँग खुसीको लागि आशीर्वाद नमाग्नु, तर यदि कसैलाई थोरै पनि खुसी दिनुहुन्छ भने आफ्नो दुःखको तनाव कहिल्यै नलिनु। मालीले सधैँ बोटमा पानी हाल्छ, तर फल मौसममा मात्र फल्छ। त्यसैले जीवनमा धैर्य गर्नुहोस्। हरेक चिज आफ्नो समयमा हुन्छ। हरेक दिन राम्रो काम गर्नुहोस्, तपाईँलाई त्यसको फल एक दिन अवश्य मिल्नेछ। त्यति धेरै गाह्रो छैन जिन्दगीको सच्चाइ बुझ्न। जुन तराजुमा तपाईँले अरूलाई जोख्नुहुन्छ हो, त्यही तराजुमा कहिलेकाहीँ आफै बसेर हेर्नुहोस्। यदि बिरामी पर्नुभयो भने मानिस केही समय दुखी हुन्छ, तर नियत खराब भयो भने जिन्दगीभरि दुखी रहन्छ। अक्कट र घमण्ड एउटा मानसिक बिरामी हो जसको उपचार भगवान, श्री भगवान या समयले मात्र गर्न सक्छ। देखावटीले मान्छेलाई खुसी मात्र बनाउन सकिन्छ, तर भगवानले नियत हेर्ने गर्छन्। केवल पैसाले मात्र मानिस धनी हुँदैन। असली धनी त त्यो हो जोसँग राम्रो विचार, राम्रो सोच र राम्रो व्यवहार हुन्छ। मानिसको मुख बन्द गर्नुभन्दा राम्रो यो हुन्छ कि तपाईँ आफ्नो कान बन्द गर्नुहोस्, जिन्दगी राम्रो हुँदै जान्छ। तपाईँले आफूमा ध्यान केन्द्रित गर्नुहोस्, किनकि मानिसहरू तपाईँको जीवनमा आउँछन् र जान्छन्। यदि तपाईँले आफ्नो दिमाग आफैले कन्ट्रोल गर्न सक्नुहुन्न भने तपाईँको दिमाग अरू कसैले कन्ट्रोल गरिदिनेछ। यदि कहिलेकाहीँ कसैले तपाईँको मन दुखाउँछ भने त्यति बेला तपाईँको भिजन क्लियर भएर निस्किन्छ। एक्लोपनलाई स्वीकार गर्नुहोस्। त्यो तपाईँले तिर्नुपर्ने त्यो मूल्य हो जो तपाईँले आफूलाई सुधार गर्दा तिर्नुपर्छ। गर्व गर्नुहोस्, किनकि तपाईँले त्यो दिन बाँच्नु भएको छ जुन दिन तपाईँले कहिल्यै पनि सोच्नु भएको थिएन। तपाईँलाई सबैले मन पराउनुपर्छ भन्ने जरुरी छैन, किनकि त्यो तपाईँको जीवन हो। आफ्नो गोप्य कुरालाई आफूसँगै राख्नुहोस्। धेरै मानिसले तपाईँको कुराको वास्ता नै गर्दैन, तर भिडमा केही यस्ता मानिसहरू हुन्छन् जसले तपाईँलाई भित्रभित्रै असफल बनाउनको लागि जाल बुनिरहेका हुन्छन्। दयालु बन्नुहोस्, तर तपाईँ मानिसहरूको प्रयोग कहिल्यै नहुनुहोस्। तपाईँ एक यस्तो समाजमा हुनुहुन्छ जहाँ सुन्दरतालाई रङले, शिक्षालाई नम्बरले र सम्मानलाई पैसाले हेर्ने गरिन्छ। यी तीन चिज नै जीवनमा सुधार्ने गर्नुहोस्। जो व्यक्ति भित्रैबाट टुटेको छ त्यो व्यक्तिलाई प्रभावित पार्ने कोसिस कहिल्यै पनि नगर्नुहोस्। ती मानिसबाट टाढा रहनुहोस् जसले तपाईँलाई हरेक समय एक्लो फिल गराउँछ, किनकि कहिले कहिले खराब व्यक्ति तपाईँको साथमा हुनुभन्दा कोही पनि साथमा नभएको राम्रो हुन्छ। तपाईँको विगतलाई शान्त बनाउनुहोस् ताकि यसले तपाईँको वर्तमानलाई बिगार्न नसकोस्। आफ्नो जीवनलाई अरूसँग तुलना नगर्नुहोस्, किनकि तपाईँलाई थाहा छैन उनीहरूको यात्रा कहाँसम्मको हो र कहाँ गएर टुङ्गिन्छ। मूर्ख मानिसको शक्तिलाई कहिल्यै पनि कम नसम्झनुहोस्। तपाईँभित्रको साहसले तपाईँले सोचेको भन्दा पनि धेरै खराब समयको ह्यान्डल गर्न सक्छ। आफ्नो लक्ष्यमा निरन्तर अघि बढ्नुहोस्। कहिले तपाईँले जित्नुहुन्छ, कहिले सिक्नुहुन्छ, तर कहिल्यै पनि हार्नुहुन्न। यदि तपाईँलाई कोही पनि व्यक्तिले सहयोग गर्न चाहँदैन भने सम्झनुहोस्, तपाईँ एक्लै पनि काफी हुनुहुन्छ।